अङ्गुत्तर निकाय पाँचौं अर्थात् अन्तिम भाग, जुन श्रद्धेय वर्तमान नेपालका आठौँ संघनायक भन्ते श्रद्धेय बोधिसेन महास्थविरले लेख्नु भएको पुस्तकको दोस्रो संस्करणको भूमिका। महाकरुणायुक्त सम्यक सम्बुद्धद्वारा दिनुभएको उपदेश संकलन गरिएकोलाई त्रिपिटक भनिन्छ। त्रिपिटक अन्तर्गत 84,000 धर्मस्कन्ध छन्। बुद्धोपदेशलाई नवाङ्ग बुद्ध शासन पनि भनिन्छ। सुत्त पिटक, विनय पिटक र अभिधम्म पिटक नै त्रिपिटक हुन्। यी त्रिपिटक मध्ये सुत्त पिटकमा दीघ निकाय, मज्झिम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय र खुद्दक निकाय समावेश भएका छन्। यी नै पाँच निकाय अन्तर्गत अङ्गुत्तर निकाय चौथो ग्रन्थ हो। यही अङ्गुत्तर निकाय पाँच भागमा विभाजन गरी नेपालीमा मैले अनुवाद गरेँ। पाँच भागमा विभाजित पुस्तक प्रकाशकहरूद्वारा नै प्रकाशित गरिदिनुभयो। बहुजन हितको निम्ति, बहुजनको कल्याणको निम्ति र बहुजन मङ्गलको निम्ति उहाँ भगवानले दिनुभएको उपदेश यस लोक र परलोकको निम्ति अनि मार्गफल प्राप्त गर्न नभई नहुने अति नै महत्त्वपूर्ण ज्ञान समावेशित यो अङ्गुत्तर निकाय हो। यो मानव मात्रलाई उपयुक्त ग्रन्थ हो। विहार राजकीयन पाली प्रकाशनद्वारा प्रकाशितबाट एकक, दुक र टिक निपात लिएर 2058 सालमा प्रथम भागमा समावेश गरी अनुवाद गरेको हुँ। यो प्रथम भागको प्रकाशक उपासक ज्ञानज्योति कंसाकार र श्रीमती लक्ष्मीप्रभा कंसाकार हुन्। चतुक्कदेखि एकादशकसम्म धम्मगिरी पाली पाठमालामा सङ्कलित गरिएको विपश्यना विशोधन विन्यास धम्मगिरी इगतपुरी नासिक महाराष्ट्र भारतद्वारा प्रकाशित पालीबाट मैले नेपाली भाषामा अनुवाद गरेको हुँ। दिवंगत धर्मनारायण महर्जन र राममाया महर्जनको पुण्य स्मृतिमा चतुक्क र पञ्चक निपात समावेश गरिएको दोस्रो भाग अङ्गुत्तर निकाय उहाँकी सुपुत्री अनागारिका वीर्यपारमिताले 2065 सालमा प्रकाशन गरिदिनुभयो। 2067 सालमा छक्क र शतक निपात समावेश गरिएको तेस्रो भाग अनागारिका वीर्यपारमिताले प्रकाशन गरिदिनुभयो। 2068 सालमा अनागारिका वीर्यपारमिताले आफ्नै दिदी भिनाजु नारायण देवी र नातिकाली महर्जनद्वारा अङ्गुत्तर निकायको अठक र नवक निपात समावेश चौथो भाग प्रकाशन गराइदिनुभयो। दशक र एकादशक निपात पाँचौं भागको प्रकाशिका पनि अनागारिका वीर्यपारमिता नै हुन्। उनको श्रद्धाले गर्दा नै यो पुस्तक तपाईँको हातमा दिन पाएँ। यसकारण उनको सुस्वास्थ्य, दीर्घायु र मङ्गल र निर्वाणको कामना गर्दछु। यदि समयमै प्रकाशकहरू नभइदिएको भए भन्न सकिँदैन यो कहाँ अनि कतिसम्म त्यत्तिकै थन्किने थियो होला। म अति नै प्रसन्न छु। मैले चिताए अनुसार धर्मदान स्वरूप निशुल्क पाठक वर्गको हातमा दिन पाएँ। किताबको अभाव भएकोले पाठकहरूको रुचि अनुसार पुनः प्रथम भागदेखि पाँचौं भागसम्म दोस्रो संस्करण पनि प्रकाशकहरूको श्रद्धा अनुसार प्रकाशन गरी पाठक वर्गको हातमा दिन पाउनु हर्षको कुरा हो। अनुवाद कार्य सम्पन्न गर्न मैले पाली अट्ठकथा, पाली टीका, पाली हिन्दी शब्दकोश, पाली इङ्ग्लिस शब्दकोश, संस्कृत हिन्दी शब्दकोश, नेपाली बृहत शब्दकोश र हिन्दी अङ्गुत्तर निकाय विभिन्न पुस्तकबाट सहयोग लिएको छु। यी किताबका सम्पादक, लेखक र प्रकाशकहरूप्रति आन्तरिक हृदयदेखि कृतज्ञता तथा धन्यवाद व्यक्त गर्दछु। एक दिन थाई भिक्षु थावरो सहित अन्य भिक्षुहरू र मानदास भूपू भिक्षु सुधम्म म कहाँ आएका थिए। त्यस बेला हिटर बालेर खुट्टामा राप लगाइरहेको थिएँ। भिक्षु थावरोले सोधे, किन हिटर टापिरहेको? मैले भने, खुट्टा चिसो भइरहन्छ, यसले गर्दा ढाड दुख्छ, छाती दुख्छ, शरीर थाकेको हुन्छ अनि स्वास्थ्य ठिक छैन। उहाँको आग्रह तथा सद्विचारले गर्दा थाइल्यान्डस्थित धम्मकाय विहारमा स्वास्थ्योपचारको निम्ति गएँ। त्यो भन्दा करिब 7-8 वर्ष पहिला मुटुमा एन्जियोप्लास्टिक बेलुन लगाउनुको साथै रक्तनलीमा रहेको कोलेस्ट्रोल सफा गरी आएको थिएँ। यस पटक पनि त्यही चुलालोङकर्न अस्पतालमा गई उपचार गर्न गएँ। उपचारको क्रममा मुटुको डाक्टरले मुटुमा राखिएको एन्जियोप्लास्टिक बेलुन फेर्नुपर्ने शङ्का व्यक्त गर्नुका साथै त्यो अपरेसन गर्दा अचानक कथमकाल बैलुन फुस्केर शरीरको कुनै पनि भागमा जान सक्छ। यसले गर्दा शरीरको कुनै भाग पक्षघात हुन सक्छ अनि यसको उपचारको निम्ति 2 लाखदेखि 3 लाख भात लाग्न सक्छ। के गर्ने भनी सोधे। उपचार गर्न आएको हुँ, जे हुनुपर्छ हुन्छ, उपचार गर्ने भने। त्यस बेला अङ्गुत्तर निकायको पाँचौं भाग सम्पन्न गर्न बाँकी रहेको झसङ्ग सम्झना भयो। केही कारणवश अपरेसन सफल नभएमा मेरो सदिच्छा अधुरो हुने भयो भन्ने मनमा लागेको थियो, तर उपचारको क्रममा बेलुन फेर्न परेन। 80,000 भाट मात्र खर्च भयो। आफ्नो खर्च गर्नु परेन। आवश्यकता अनुसार दाता एमएस ओरानुज भिन्युनान्टकुल title Managing Director of BT Engineering Company Limited र एमएस श्री सामोरन सुन्टोरन भिठया title former senior nurse of Chulalongkorn Hospital. यी थाई उपासक उपासिकाहरूले खर्च बेहोरी दिइन्। यसको निमित्त भूमिका निर्वाह गरी सहयोग पुर्याउनुभएका भेन भिक्षु हेमा वागन्सो किट्टिफोङ हुन्। उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै सुस्वास्थ्य, दीर्घायु, मङ्गल कामनाका साथै निर्वाणको कामना गर्दछु। खुट्टा चिसो भइरहने, ढाड दुख्ने अनि चाँडै थाक्ने हुनाले उपचारको क्रममा एमआरआई एक्सरे गरी हेर्दा ढाडको देब्रेपट्टि पेटनिर ठुल्ठुलो हड्डी बीच बीचमा रहेको ससाना तीनवटा हड्डीहरू मक्किएर फुलेको हुनाले नसा च्यापिएको देखाए। थाइल्यान्डबाट 3 महिनाको निम्ति ल्याएको औषधि पनि खाई सिध्याएँ। त्यो औषधिले नभएर भैँसीपाती स्थित स्पाइनल इन्जुरी अस्पतालमा गएर देखाएँ। त्यहाँ डाक्टरले 10 दिनको निम्ति औषधि लेखिदिए। यदि त्यो औषधिले काम नगरे अपरेसन गर्नुपर्छ भने। 10 दिनको औषधिले पनि छोएन। धुलिखेल अस्पतालमा जचाउन गएँ। त्यहाँ दुखाइ हराउने इन्जेक्सन दियो अनि 10 दिनको औषधि ल्याएर खाएँ, तर औषधिले छोएन। त्यहाँ पनि डाक्टरले पछि अपरेसन गर्नु पर्ला भने। हिँड्दा खुट्टा दुख्ने, ढाड दुख्ने अनि साह्रै थाक्ने हुनाले बनेपा बाहेक अन्य कतै बसमा जाँदा आउँदा शरीरले नै नदिनाले निमन्त्रण जान नसक्ने भएँ। शरीरमा कुनै न कुनै रोग लागि नै रहेको छ। हेरौँ अब के हुने हो। मेरो पहिलो सदिच्छा त्रिपिटक अन्तर्गतका ग्रन्थहरूलाई सक्दो अनुवाद कार्य गरी निशुल्क धर्मदान गर्ने। सो अनुरूप पुनः अनुवादित दोस्रो संस्करण थेरगाथा, थेरीगाथा, पेटवत्थु र अङ्गुत्तर निकाय धर्मदान दिन पाएँ। यो मेरो सौभाग्य हो। प्रकाशकहरू अग्रसर भएमा अन्य अनुवाद कार्य पनि गर्न इच्छुक छु। आशा छ अवश्य पनि प्रकाशकहरू पाउनेछु। अङ्गुत्तर निकायको दशक निपातमा 10-10 प्रकारले दिनुभएको उपदेश संग्रहित हुनाले दशक निपात भनिएको हो। यसमा 22 वर्ग र 1 राग पेयाल छ। 11 वर्गमा 12 सुत्तहरू छन्। 13, 14, 17 र 18 वर्गमा 11-11 वटा सूत्रहरू छन्। 16औं वर्गमा 1 देखि 12 सूत्रहरू छन् अनि अर्को सबै वर्गमा 10-10 वटा सूत्रहरू छन्। दशक र एकादशक निपातमा रहेका सावत्थीस्थित अनाथपिण्डिकको जेतवनाराम, कुरुस्थित कम्मासधम्म, चेतियस्थित सहजाति नगर, अवन्तीस्थित पव्वत्त पर्वत, कजङ्गलस्थित वेलुवन, कुशिनारास्थित बलिहरण वन, कपिलवत्थुस्थित निग्रोधाराम, वैशालीस्थित कुटागारशाला, मगधस्थित नालक गाउँ, कोसलस्थित नलकपान, नलकपानस्थित पलासवन, चम्पास्थित गग्गरा पोखरी, राजगहस्थित कलन्दक निवाप, राजगहस्थित तपोदाराम र पावास्थित चुण्डक कुमार पुत्रको आम्रवनमा भिक्षु, उपासक, गृहस्थ, ब्राह्मण र परिव्राजकहरूलाई दिनुभएको उपदेशका साथै अग्रज भिक्षुहरूको उपदेशहरू समावेश छन्। यी नै सूत्रहरूबाट केही सार उपदेशहरू यहाँ उल्लेख गर्दछु। आनन्द, कुशल कर्म तथा शील पालन गर्दा पश्चाताप हुँदैन। शील पालन गर्दाको शुभ परिणाम पश्चाताप नहुनु हो। पश्चाताप नहुँदा प्रमुदित हुन्छ। पश्चाताप नहुनुको शुभ परिणाम प्रमुदित हो। प्रमुदित हुँदा प्रीति हुन्छ। प्रमुदितको शुभ परिणाम प्रीति हो। प्रीति हुँदा प्रशब्दी शान्ति हुन्छ। प्रीतिको शुभ परिणाम प्रशब्दी हो। प्रशब्दी हुँदा सुख हुन्छ। प्रशब्दीको शुभ परिणाम सुख हो। सुख हुँदा समाधि हुन्छ। सुखको परिणाम समाधि हो। समाधि हुँदा यथार्थ ज्ञान दर्शन हुन्छ। समाधिको सुपरिणाम यथार्थ ज्ञान दर्शन हो। यथार्थ ज्ञान दर्शन हुँदा निर्वेद वैराग्य हुन्छ। यथार्थ ज्ञान दर्शनको शुभ परिणाम निर्वेद वैराग्य हो। निर्वेद वैराग्य हुँदा विमुक्ति ज्ञान दर्शन हुन्छ तथा विमुक्ति ज्ञान दर्शन नै शुभ परिणाम हो। आनन्द, यस प्रकारले नै कुशल कर्म तथा शील पालन गर्दा क्रमानुसार वृद्धि हुँदै अरहत पनि हुन सक्छ। भिक्षु हो, दुश्शील तथा शील भङ्ग हुँदा पश्चातापबाट वञ्चित हुन पाउँदैन। पश्चाताप गर्न पर्दा पश्चातापबाट वञ्चित नहुँदा प्रमुदितबाट वञ्चित हुन्छ। प्रमुदित हुन नपाउँदा प्रमुदितबाट वञ्चित हुँदा प्रीतिबाट वञ्चित हुन्छ। प्रीति नहुँदा प्रीतिबाट वञ्चित हुँदा प्रशब्दिबाट वञ्चित हुन्छ। प्रशब्दी नहुँदा प्रशब्दिबाट वञ्चित हुँदा सुखबाट वञ्चित हुन्छ। सुख नहुँदा सुखबाट वञ्चित हुँदा सम्यक समाधिबाट वञ्चित हुन्छ। सम्यक समाधि नहुँदा सम्यक समाधिबाट वञ्चित हुँदा यथार्थ सहितको ज्ञान दर्शनबाट वञ्चित हुन्छ। यथार्थ सहितको ज्ञान दर्शन नहुँदा यथार्थ सहितको ज्ञान दर्शनबाट वञ्चित हुँदा निर्वेद वैराग्यबाट वञ्चित हुन्छ। निर्वेद वैराग्य नहुँदा निर्वेद वैराग्यबाट वञ्चित हुँदा विमुक्ति ज्ञान दर्शनबाट वञ्चित हुन्छ। भिक्षुले कामेच्छा, काम तृष्णा, व्यापाद, स्त्यानमिद्ध, शारीरिक र मानसिक आलस्य, औद्धत्य, उच्छृङ्खल र शङ्का, बुद्ध धर्म, सङ्घ, शिक्षा र सब ब्रह्मचारीप्रति शङ्का, यी समस्त नै विनष्ट गर्छ। अशैक्ष अर्हत शीलद्वारा, अशैक्ष समाधिद्वारा, अशैक्ष प्रज्ञाद्वारा, अशैक्ष विमुक्तिद्वारा अनि अशैक्ष ज्ञानद्वारा सम्पन्न हुन्छ। त्यस पाँच अङ्गद्वारा विमुक्त अनि पाँच अङ्गद्वारा सम्पन्न हुँदा धर्मविनयमा उत्तम पुरुष भनिन्छ। सत्काय दृष्टि, शरीर र आत्मालाई नित्य मान्ने दृष्टि, शङ्का, शील व्रत परामर्श, क्लेश नहटाई केवल शरीरलाई पीडा दिने व्रत। कामेच्छा र द्वेष यी पाँच तल्लो तहका संयोजन हुन्। पाँच माथिल्लो तहका संयोजन रूपराग, अरूपराग, मान, औद्धत्य र अविद्या, यी नै 10 संयोजन हुन्। जति पनि जङ्गलका प्राणीहरू छन् ती सबै प्राणीहरूका पाद हस्तिपाद अन्तर्गत आउँछ। हस्तिपाद तिनीहरूमध्ये अग्र भनिन्छ। यस्तै प्रकारले भिक्षु हो, जति पनि कुशल धर्महरू छन् ती सबैका मूल अप्रमाद हो। अप्रमादाभिमुख हुन् अनि तीमध्ये अप्रमाद नै श्रेष्ठ भनिन्छ। उपाली, सङ्घलाई हित गर्नको निम्ति, सङ्घलाई आराम दिनको निम्ति, दुष्ट व्यक्तिको निग्रह निम्ति, सदाचारी भिक्षुहरूलाई सुखपूर्वक बस्नको निम्ति, दृष्ट धर्ममा आश्रव संवर निम्ति, भावी जन्मको आश्रव प्रतिघात निम्ति, अश्रद्धावानलाई श्रद्धावान बनाउन निम्ति, श्रद्धावानलाई अधिक श्रद्धावान बनाउन निम्ति, सद्धर्ममा स्थिर अनि विनयप्रति अनुग्रह निम्ति नै तथा 10 उद्देश्य पूर्ति गर्नको निम्ति म तथागतबाट श्रावकहरूको निम्ति शिक्षापद प्रज्ञापन गरेको हुँ अनि प्रातिमोक्षको नियम बनाएको हुँ। उपाली, यहाँ भिक्षु शीलवान हुन्छ, प्रातिमोक्षको नियम पालन गर्दै आफ्नो आचरण व्यवस्थित गरी तथा सानो भन्दा सानो दोष गर्न डराउने र शिक्षापद राम्रोसँग पालन गर्ने हुन्छ, बहुश्रुत हुन्छ, श्रुतलाई धारण गर्ने, श्रुतलाई सङ्ग्रह गर्ने, जुन आदि कल्याणकारक, मध्य कल्याणकारक अनि अन्त कल्याणकारक अर्थसहित र व्यञ्जनसहित सम्पूर्ण रूपले परिशुद्ध ब्रह्मचर्यको अभिव्यक्त गर्छ। उसबाट त्यस्तो धर्ममा बहुश्रुत हुन्छ, धारण गर्छ, वाणीद्वारा परिचित हुन्छ, मनद्वारा परिचित हुन्छ तथा सम्यक दृष्टिद्वारा छिचोलिएको हुन्छ। उसबाट भिक्षु प्रातिमोक्ष अनि भिक्षुणी प्रातिमोक्ष विस्तृत रूपले हृदयङ्गम गरेको हुन्छ, सुविभक्त गर्ने हुन्छ, सुपरिचित हुन्छ अनि सूत्र र अनुव्यञ्जनको दृष्टिमा सुनिश्चित हुन्छ। रोगीको सेवा गर्न वा गराउन सामर्थ्यवान हुन्छ, असन्तोष दूर गर्न सामर्थ्यवान हुन्छ, उत्पन्न कौकृत्य धर्मानुसार दूर गर्न सामर्थ्यवान हुन्छ, उत्पन्न मिथ्या दृष्टि धर्मानुसार विवेचन गर्न सामर्थ्यवान हुन्छ, शील उत्पन्न गर्न र पालन गराउन सामर्थ्यवान हुन्छ, चित्त उन्नत गर्न र गराउन सामर्थ्यवान हुन्छ अनि प्रज्ञा उन्नत गर्न र गराउन सामर्थ्यवान हुन्छ। उपसम्पन्न गरिदिने भिक्षु यी 10 गुणद्वारा सम्पन्न हुनुपर्छ। अधर्मी भई सङ्घमा फाटो ल्याई आनन्दित हुने व्यक्ति योगक्षेमबाट वञ्चित हुन्छ। सङ्घको एकतामा फाटो ल्याउँदा कल्पसम्म नरक भोग गर्नुपर्छ। एकताप्रति अनुग्रह र सङ्घमा एकता हुनु सुखमय हो। धर्मी भई एकतामा आनन्दित हुने योगक्षेमबाट च्युत हुँदैन। सङ्घमा एकता कायम गरिराख्ने कल्पसम्म स्वर्गमा आनन्दित हुन्छ। उपाली, यहाँ भिक्षुहरूले अधर्मलाई धर्म भन्ने गर्छ, धर्मलाई अधर्म भन्ने गर्छ, अविनयलाई विनय भन्ने गर्छ, विनयलाई अविनय भन्ने गर्छ। तथागतले नबोलेको र नभनेकोलाई तथागतले बोलेको छ र भनेको छ भन्ने गर्छ। तथागतले बोलेको र भनेकोलाई तथागतले बोलेको छैन र भनेको छैन भन्ने गर्छ। तथागतले आचरण नगरेकोलाई तथागतले आचरण गरेको छ भन्ने गर्छ। तथागतले आचरण गरेकोलाई तथागतले आचरण गरेको छैन भन्ने गर्छ। तथागतले प्रज्ञापन नगरेकोलाई तथागतले प्रज्ञापन गरेको छ भन्ने गर्छ। तथागतले प्रज्ञापन गरेकोलाई तथागतले प्रज्ञापन गरेको छैन भन्ने गर्छ। उपाली, यी नै 10 विवादका मूल कारणहरू हुन्। भिक्षु हो, प्रव्रजितले यी 10 कुरामा निरन्तर प्रत्यवेक्षण गर्नुपर्छ। म विवर्णता कुरूपतातिर गइरहेको छु, मेरो जीवन पराश्रित हो, मेरो आचरण विशेष रूपको हुनुपर्छ। कहीँ मेरो शील त्रुटि हुँदा आफैले आफैलाई दोषारोपण गर्न त परेको छैन। कहीँ मेरो शील त्रुटि हुँदा सब्रह्मचारीले दोषारोपण त गर्दैन। मेरो जति पनि प्रिय मनोनुकूल हो ती सबै नाना भाव र अन्यथा भाव हुनेछ। मेरो भन्नु कर्म नै हो, कर्म नै अंशियार हो, कर्मले नै उत्पन्न हुने हुँ, कर्म नै बन्धु हो, कर्मको नै शरण हुँ। मैले पाप वा कल्याण हुने जुन कर्म गर्छु त्यही नै भविष्यमा मेरो अंश हुनेछ। मेरो रात र दिन कसरी बितिरहेको छ? के म शून्यागारमा रमाउने गरेको छु? के मैले परामानुषिक धर्म विशेष रूपको आर्य ज्ञान दर्शन गरेको छु? जबकि भविष्यमा आउने सब ब्रह्मचारीले प्रश्न गर्दा शिर झुकाएर त बस्नु पर्दैन। उष्ण, भोक, प्यास, दिशा, पिसाब, शारीरिक संयम, वाचसिक संयम, आजीविका संयम अनि पुनर्भवको कारणले हुने भवसंस्कार, यी 10 शरीरका स्वाभाविक धर्म हुन्। भिक्षु हो, यदि भिक्षुले प्रत्यवेक्षण गर्दा यसरी थाहा पाउँछ कि म औधी नै निर्लोभी भई बसिरहेको छु, म औधी नै अद्वेषी भई बसिरहेको छु। म औधी नै थीनमिद्ध रहित भई बसिरहेको छु। म औधी नै अनुद्धत भई बसिरहेको छु। म औधी नै शङ्का रहित भई बसिरहेको छु। म औधी नै अक्रोधी भई बसिरहेको छु। म औधी नै क्लेशरहित चित्तको भई बसिरहेको छु। म औधी नै अनुत्तेजित भई बसिरहेको छु। म औधी नै अप्रमादी भई बसिरहेको छु अनि म औधी नै एकाग्र भई बसिरहेको छु। भिक्षु हो, त्यो भिक्षुले त्यस कुशल धर्ममा प्रतिष्ठित भई आश्रव क्षय गर्नतिर उत्तरोत्तर वृद्धि गर्दै जानुपर्छ। भिक्षु हो, यी 10 संज्ञालाई अभ्यास र वृद्धि गर्दा महाफलदायी महासुपरिणामी अमृत प्राप्ति र अमृतमा नै समाप्ति हुन्छ। अनित्य संज्ञा, अनात्म संज्ञा, मरण संज्ञा, आहारमा प्रतिकूल संज्ञा, समस्त लोकप्रति नरम्ने संज्ञा, अस्थि संज्ञा, मृत शरीरमा किरा परेको संज्ञा, नील संज्ञा, पालै पाल परेको शरीरको संज्ञा अनि मृत शरीर फुलेको संज्ञा। भन्ते भगवान, आयुष्मान गिरिमानन्द बिरामी हुनुहुन्छ, दुखित हुनुहुन्छ र साह्रै बिरामी हुनुहुन्छ। भगवानले उहाँप्रति अनुकम्पा राखी जहाँ आयुष्मान गिरिमानन्द हुनुहुन्छ त्यहाँ जानु भए राम्रो हुन्थ्यो। आनन्द, यदि तिमीले गिरिमानन्द भिक्षुको सम्मुख दश संज्ञा भनिदिएमा यो सम्भव छ कि गिरिमानन्दले दश संज्ञा श्रवण गर्दा जुन रोग हो त्यो शान्त भएर जान्छ। आयुष्मान आनन्दले भगवानबाट दश संज्ञा श्रवण गरी गिरिमानन्द भिक्षुलाई श्रवण गराउँदा तत्क्षणमै रोगबाट मुक्त हुनुभएको थियो। त्यो सूत्रको नाउँ गिरिमानन्द सूत्र हो। यो गिरिमानन्द सूत्र महापरित्राणमा पनि समावेश भएको छ। ज्ञानको दृष्टिकोणले हेरे पनि सार गर्भित छ अनि मानसिक तथा शारीरिक रोगबाट मुक्त हुन पनि दिव्य औषधि सरह छ। भिक्षु हो, लोकमा यी 10 धर्महरू हितकर, आकर्षक र मनोनुकूल हुन्, तर दुर्लभ छन्। यी 10 धर्महरूका निम्ति 10 धर्महरू बाधक हुन्। आलस्य तथा अनुत्साही हुनु भोग्य वस्तुको निम्ति बाधक हुन्। सजावट तथा श्रृङ्गार नगर्नु वर्णका निम्ति बाधक हुन्। प्रतिकूल आचरण स्वास्थ्यको निम्ति बाधक हुन्। पापी मित्र शीलको निम्ति बाधक हुन्। इन्द्रिय संयमित हुनु ब्रह्मचर्यको निम्ति बाधक हुन्। झुटो व्यवहार मित्रको निम्ति बाधक हुन्। सज्झायन नगर्नु बहुश्रुतको निम्ति बाधक हुन्। सेवा नगर्नु तथा प्रश्न नगर्नु प्रज्ञाको निम्ति बाधक हुन्। ध्यान भावनामा नलाग्नु र प्रत्यवेक्षण नगर्नु धर्मको निम्ति बाधक हुन्। मिथ्या मार्गमा लाग्नु स्वर्गको निम्ति बाधक हुन्। भिक्षु हो, लोकमा 10 धर्महरू हितकर, आकर्षक र मनोनुकूल हुन्, तर दुर्लभ छन् भने यसका निम्ति बाधक यिनै 10 धर्म हुन्। जसको धन धान्य पुत्र पुत्री र चौपाया वृद्धि हुन्छ ऊ आफन्तबाट, मित्रबाट अनि राजाबाट पनि भोगवान, यशस्वी र पूजित हुन्छ। जसले श्रद्धा, शील, प्रज्ञा, त्याग र बहुश्रुतलाई वृद्धि गर्छ ती बुद्धिमान सत्पुरुष यसै शरीरमा दुवैतिर यस लोक र परलोक उन्नत हुन्छ। भिक्षु हो, कागको 10 दुर्गुण छन्। ध्वंसक, दुस्साहसी, लोभी, पेटु, लालची, निर्दयी, दुर्बल, निम्न रुचि, मूढ स्मृति र नीच। यस्तै प्रकारले भिक्षु हो, पापी भिक्षुसँग पनि 10 दुर्गुण हुन्छन्। ध्वंसक, दुस्साहसी, लोभी, पेटु, लालची, निर्दयी, दुर्बल, निम्न रुचि, मूढ स्मृति र नीच हुन्छ। मान्छे जन्मिँदा नै उसको मुखमा बन्चरो लिई जन्मिएको हुन्छ। मूर्ख मान्छेले अपशब्द प्रयोग गरी आफूलाई नै त्यस बन्चरोले छेदन गर्छ। जसले निन्दनीयलाई प्रशंसा गर्छ अनि प्रशंसनीयलाई निन्दा गर्छ उसले आफ्नै मुखले अपराध गरेको हुन्छ र त्यस अपराधले गर्दा सुख प्राप्ति हुँदैन। जुवामा आफूसहित सर्वस्व धन हार्नु भनेको अल्प हानि हो, यो नै ठुलो हानि हो जसले सुगतप्रति मन प्रदूषित गर्छ। शतसहस्र निरबुद र 3605 अबुद यमलोकको नर्कमा जन्मन्छ जसले वाणीद्वारा आर्यको निन्दा र मनमा पापमय संकल्प गर्छ। भिक्षु हो, यी 10 धर्ममा सम्पन्न हुँदा स्थविर भिक्षु जुन जुन दिशामा बस्छ सुखपूर्वक नै बस्छ। दीर्घकालको चिर प्रव्रजित स्थविर हुन्छ, शीलवान हुन्छ, शिक्षा राम्रोसित पालन गर्छ, बहुश्रुत हुन्छ, दृष्टि छिचोल्न सक्छ, उभय प्रातिमोक्ष र सूत्रको अनुव्यञ्जन विस्तारित गर्न सक्छ, कण्ठस्थ गर्छ, सुविभक्त गर्न सक्छ, सुप्रवर्तक हुन्छ, सुनिश्चित हुन्छ, उत्पन्न झै झगडा शान्त पार्न कुशल हुन्छ, धर्मकामी हुन्छ, प्रिय व्यवहारको हुन्छ, अभिधर्म र अभिविनयको विषयमा उदार प्रमुदित हुन्छ, जुन कुनै चीवर पिण्डपात रोगीका निम्ति भैषज्य परिष्कार आदिमा सन्तुष्ट हुन्छ, हिँडाई डुलाई र घरभित्र बस्दा सुसंयमी हुन्छ। यसै शरीरमा सुख दिने चार चैतसिक ध्यान अनायासै प्रचुर मात्रामा तथा धेरै नै प्राप्त गर्छ। आश्रव क्षय गरी अनाश्रवी भई चित्त विमुक्ति प्रज्ञा विमुक्तिलाई यसै शरीरले स्वयं अभिज्ञात साक्षात्कार अनि प्राप्त गरिबस्छ। भिक्षु हो, यी 10 धर्म परित्याग गरे अरहत्वको साक्षात्कार गर्न सम्भव छ। ती 10 के के हुन्? राग, द्वेष, मोह, क्रोध, वैर, म्लेच्छ, पलास, ईर्ष्या, कन्जुस्याइ र अहंकार। भिक्षु हो, निमको बिउ वा बेलको बिउ वा तितो लौकाको बिउलाई रसिलो जमिनमा रोप्दा उसले जे जति पृथ्वीबाट रस लिन्छ, जे जति पानीको रस लिन्छ, त्यसबाट तितो, कटु तथा नमिठोको निम्ति हुन्छ। त्यो के कारणले? भिक्षु हो, बिउ नै पापमय तितो हुनाले। यसरी नै भिक्षु हो, जो व्यक्तिसँग मिथ्या दृष्टि, मिथ्या संकल्प, मिथ्या वाचा, मिथ्या कर्मान्त, मिथ्या आजीविका, मिथ्या व्यायाम, मिथ्या स्मृति, मिथ्या समाधि, मिथ्या ज्ञान अनि मिथ्या विमुक्ति हुन्छ, उसले मिथ्या दृष्टि अनुसार जे जति काय कर्म, वाचसिक कर्म र मानसिक कर्म गर्छ, उसको जुन चेतना, प्रार्थना, आकांक्षा अनि संस्कार हो, ती सबै अनिष्ट, असौन्दर्य, अश्रेय, अहित तथा दुःखको निमित्त हुन्छ। त्यो के कारणले? भिक्षु हो, उसको दृष्टि नै पापमय हुनाले। भिक्षु हो, विद्या कुशल धर्मको पूर्वगामी हो। पाप गर्न लज्जा र डर यसको पछि पछि आउँछ। भिक्षु हो, विद्या हुँदा बुद्धिमान भई सम्यक दृष्टि हुन्छ। सम्यक दृष्टि हुँदा सम्यक संकल्प हुन्छ। सम्यक संकल्प हुँदा सम्यक वाचा हुन्छ। सम्यक वाचा हुँदा सम्यक कर्मान्त हुन्छ। सम्यक कर्मान्त हुँदा सम्यक आजीविका हुन्छ। सम्यक आजीविका हुँदा सम्यक व्यायाम हुन्छ। सम्यक व्यायाम हुँदा सम्यक स्मृति हुन्छ। सम्यक स्मृति हुँदा सम्यक समाधि हुन्छ। सम्यक समाधि हुँदा सम्यक ज्ञान हुन्छ। सम्यक ज्ञान हुँदा सम्यक विमुक्ति हुन्छ। मिथ्या दृष्टि, मिथ्या संकल्प, मिथ्या वाचा, मिथ्या कर्मान्त, मिथ्या आजीविका, मिथ्या व्यायाम, मिथ्या स्मृति, मिथ्या समाधि, मिथ्या ज्ञान र मिथ्या विमुक्ति अधर्म हुन्। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि, सम्यक ज्ञान र सम्यक विमुक्ति धर्म हुन्। भिक्षु हो, सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि र सम्यक ज्ञान र सम्यक विमुक्ति। यी 10 धर्म सुगत विनय अतिरिक्त अन्यत्र कहीँ पनि स्वच्छ तथा परिशुद्ध छैन। भिक्षु हो, प्राणी हिंसा गर्नेले प्राणी हिंसा गर्नबाट विरत हुँदा सुरक्षित हुन्छ। भिक्षु हो, चोरी गर्नेले चोर्नबाट विरत हुँदा सुरक्षित हुन्छ। भिक्षु हो, व्यभिचार गर्नेले व्यभिचार गर्नबाट विरत हुँदा सुरक्षित हुन्छ। भिक्षु हो, झुटो बोल्नेले झुटो बोल्नबाट विरत हुँदा सुरक्षित हुन्छ। भिक्षु हो, चुक्ली गर्नेले चुक्ली गर्नबाट विरत हुँदा सुरक्षित चुक्ली गर्नबाट विरत हुँदा सुरक्षित हुन्छ। भिक्षु हो, कठोर वचन बोल्नेले कठोर वचन बोल्नबाट विरत हुँदा सुरक्षित हुन्छ। भिक्षु हो, बकमफुस कुरा गर्नेले बकमफुस कुरा गर्नबाट विरत हुँदा सुरक्षित हुन्छ।
भिक्षु हो, लोभी हुनेले निर्लोभी हुँदा सुरक्षित हुन्छ। भिक्षु हो, द्वेषी चित्त हुनेले अद्वेषी चित्तको हुँदा सुरक्षित हुन्छ। भिक्षु हो, मिथ्या दृष्टि हुनेले सम्यक दृष्टि हुँदा सुरक्षित हुन्छ। भिक्षु हो, लोभको कारणले कर्म बन्छ, द्वेषको कारणले कर्म बन्छ अनि मोहको कारणले पनि कर्म बन्छ। लोभ क्षय गर्दा कर्मको कारण बन्दैन, द्वेष क्षय गर्दा कर्मको कारण बन्दैन अनि मोह क्षय गर्दा कर्मको कारण बन्दैन। भिक्षु हो, 10 विषय सम्पन्न व्यक्तिको सङ्गत गर्नु हुँदैन। प्राणी हिंसा गर्छ, चोर्छ, व्यभिचार गर्छ, झुटो बोल्छ, चुक्ली गर्छ, कठोर वचन बोल्छ, बकमफुस कुरा गर्छ, लोभी, द्वेषी र मिथ्या दृष्टि हुन्छ। भिक्षु हो, जानी बुझी सञ्चित कुशल कर्मको भोग नगरिकन त्यसको अन्त हुँदैन भन्छु। त्यसको प्रतिफल यसै जन्ममा अथवा अर्को जन्ममा पनि हुन सक्छ। भिक्षु हो, राग, द्वेष, मोह, क्रोध, वैर, मत्सर, डाह, ईर्ष्या, कन्जुस, माया, शठ, जडता, उत्तेजित, मान, अतिमान, मद, प्रमाद परिज्ञात गर्न, परिक्षय गर्न, प्रहीण गर्न, क्षय गर्न, व्यय गर्न, वैराग्य हुन, निरोध गर्न, त्याग गर्न, परित्याग गर्न, सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि, सम्यक ज्ञान, सम्यक विमुक्ति नै यी नै 10 धर्म अभ्यास गर्नुपर्छ। एकादशक निपातमा 11 11 प्रकारले दिनुभएको उपदेश सङ्ग्रहित हुनाले एकादशक निपात भनिएको हो। यसमा 3 वर्ग र 1 राग पेयाल छन्। पहिलो वर्गमा 10 सूत्रहरू छन्, दोस्रो वर्गमा 11 सूत्रहरू छन् अनि तेस्रो वर्गमा 22 देखि 501 सम्म संक्षेपमा थोप्लाहरू दिएका सूत्रहरू छन्। चौथोमा एक राग पेयाल छ। यिनै सूत्रहरूबाट केही सार उपदेशहरू यहाँ उल्लेख गर्दछु। आनन्द, कुशल कर्म तथा शील पालन गर्दा पश्चाताप हुँदैन। शील पालन गर्दाको शुभ परिणाम पश्चाताप नहुनु हो। पश्चाताप नहुँदा प्रमुदित हुन्छ। पश्चाताप नहुनुको शुभ परिणाम प्रमुदित हो। प्रमुदित हुँदा प्रीति हुन्छ। प्रमुदितको शुभ परिणाम प्रीति हो। प्रीति हुँदा प्रसब्धि हुन्छ। प्रीतिको शुभ परिणाम प्रसब्धि हो। प्रसब्धि हुँदा सुख हुन्छ। प्रसब्धिको शुभ परिणाम सुख हो। सुख हुँदा समाधि हुन्छ। सुखको शुभ परिणाम समाधि हो। समाधि हुँदा यथार्थ ज्ञान हुन्छ। समाधिको शुभ परिणाम यथार्थ ज्ञान दर्शन हो। यथार्थ ज्ञान हुँदा निर्वेद वैराग्य हुन्छ। यथार्थ ज्ञान दर्शनको शुभ परिणाम निर्वेद वैराग्य हो। निर्वेद वैराग्य हुँदा विमुक्ति ज्ञान दर्शन हुन्छ तथा विमुक्ति ज्ञान दर्शन नै शुभ परिणाम हो। आफ्ना सब ब्रह्मचारी र आर्यप्रति आक्रोशक, उपहासक र निन्दक हुँदैन भने 11 विपत्तिहरूमध्ये कुनै पनि विपत्ति उसलाई आइलाग्नु असम्भव तथा हुने नै छैन। प्राप्त नहुने प्राप्त गर्छ, प्राप्त हुने गुमाउँदैन। स्वधर्म स्पष्ट हुन्छ, स्वधर्ममा निरहङ्कारी हुन्छ। ब्रह्मचर्य पालन गर्न मन लाग्छ, कुनै गम्भीर दोषको दोषी हुँदैन, शिक्षा त्यागी गृहस्थ हुँदैन, डरलाग्दो जटिल रोग लाग्दैन, बहु लाउँदैन, चित्त विक्षिप्त हुँदैन, बेहोसी भई मृत्यु हुँदैन, शरीर भेद भई मृत्यु पश्चात अपाय दुर्गति नर्कमा खस्दैन तथा नर्कमा उत्पन्न हुँदैन। अशैक्ष्य शीलस्कन्ध, अशैक्ष्य समाधिस्कन्ध र अशैक्ष्य प्रज्ञास्कन्ध यी नै तीन धर्मद्वारा भिक्षु सम्पन्न हुँदा, अत्यन्त निष्ठावान हुँदा, अत्यन्त योगक्षेमी हुँदा, अत्यन्त ब्रह्मचारी हुँदा अनि अत्यन्त पारङ्गत हुँदा देव मनुष्यमा श्रेष्ठ हुन्छ। ऋद्धि प्रातिहार्य, आदेशना प्रातिहार्य र अनुशासन शासनीय प्रातिहार्य यी नै तीन धर्मद्वारा भिक्षु सम्पन्न हुँदा, अत्यन्त निष्ठावान हुँदा, अत्यन्त योगक्षेमी हुँदा, अत्यन्त ब्रह्मचारी हुँदा अनि अत्यन्त पारङ्गत हुँदा देव मनुष्यमा श्रेष्ठ हुन्छ। सम्यक दृष्टि, सम्यक ज्ञान, सम्यक विमुक्ति यिनै तीन धर्मद्वारा भिक्षु सम्पन्न हुँदा, अत्यन्त निष्ठावान हुँदा, अत्यन्त योगक्षेमी हुँदा, अत्यन्त ब्रह्मचारी हुँदा अनि अत्यन्त पारङ्गत हुँदा देव मनुष्यमा श्रेष्ठ हुन्छ। विद्या र आचरण यी नै दुई धर्मद्वारा भिक्षु सम्पन्न हुँदा, अत्यन्त निष्ठावान हुँदा, अत्यन्त योगक्षेमी हुँदा, अत्यन्त ब्रह्मचारी हुँदा अनि अत्यन्त पारङ्गत हुँदा देव मनुष्यमा श्रेष्ठ हुन्छ। मैत्री चित्त विमुक्तिको अभ्यास गर्दा, भावना गर्दा, वृद्धि गर्दा, विकसित गर्दा, अधिकृत गर्दा, अनुष्ठान गर्दा, परिचित हुँदा अनि राम्रोसित आरम्भ गर्दा 11 प्रकारका प्रतिफलको आशा लिन सकिन्छ। सुखपूर्वक सुत्न सक्छ, सुखपूर्वक उठ्न सक्छ, नराम्रो सपना देख्दैन, मनुष्यको प्रिय हुन्छ, अमनुष्यको प्रिय हुन्छ, देवताले रक्षा गर्छ, आगो विष शस्त्रद्वारा आघात पुर्याउन सक्दैन। समाधिमा बस्दा चाँडै नै चित्त एकाग्र हुन्छ, मुखाकृति हँसिलो हुन्छ, बेहोसी भई मृत्यु हुँदैन। यदि अरहत हुन नसके पनि ब्रह्मलोकमा उत्पन्न हुनेछ। भिक्षु हो, भिक्षुले रूपलाई जानेको हुँदैन, लक्षण कुशल हुँदैन, झिङ्गा आदि धपाउँदैन, घाउ छोप्दैन, धुवाँ लाउँदैन, तीर्थ जानेको हुँदैन, पिउन जानेको हुँदैन, मार्ग जानेको हुँदैन, गोचर जानेको हुँदैन, बाछा वा बाछीलाई दुध बाँकी नराखी सबै दुहुन्छ। जो जति भिक्षु वृद्ध चिरकालदेखि प्रव्रजित भएका सङ्घ पिता सङ्घनायकलाई विशेष आदर वा पूजा गर्दैन भने भिक्षुले यस धर्म विनयमा वृद्धि, उन्नति तथा विकास गर्न सक्दैन। यसको अर्थ बुझ्न गोपाल सुत्तं अति नै महत्त्वपूर्ण छ। भन्ते, हामी नाना प्रकारको चित्तवृत्तिले विचरण गर्छौँ, कुन चित्तवृत्तिले विचरण गर्ने भनी महानाम शाक्यले भगवान बुद्धसँग प्रश्न गर्दाको उत्तर महानाम सुत्तं रोचक छ। अन्य सुत्तहरू पनि ज्ञानवर्धक नै हुन्। राग, द्वेष, मोह, क्रोध, वैर, मत्सर, दाह, ईर्ष्या, कन्जुस, माया, सठ, जडता, उत्तेजित, मान, अतिमान, मद, प्रमाद, अभिज्ञात, परिज्ञात, परिक्षय, प्रहीन, क्षय, व्यय, वैराग्य, निरोध, त्याग, परित्याग, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, मैत्री चित्त विमुक्ति ध्यान, करुणा चित्त विमुक्ति ध्यान, मुदिता चित्त विमुक्ति ध्यान, उपेक्षा चित्त विमुक्ति ध्यान, आकासानञ्चायतन, विज्ञानञ्चायतन र आकिञ्चन्यायतन, यी नै 11 धर्मको अभ्यास गर्नुपर्छ। यस पुस्तक विषयमा दुई शब्द लेखिदिनुहुने निवर्तमान उपनिर्देशक पाठ्यक्रम विकास केन्द्र सानोथिमी अनि निवर्तमान चैतन्य बहुमुखी क्याम्पस बनेपाका प्राध्यापक हरिशंकर मानन्धर धन्यवादका पात्र हुनुहुन्छ। यसमा सुत्तको शीर्षक, ठाउँको नाउँ र व्यक्तिको नाउँलाई पाली अनुसार नै राखेको छु। कुनै कुनै शब्द बुझाउनको निम्ति कोष्ठभित्र राखेको छु। मैले नचाहँदा नचाहँदै पनि केही न केही भुल वा त्रुटि हुन सक्छ, त्यसलाई सच्याएर पढ्नुहोला। भुल वा त्रुटि छ भने पत्रद्वारा म अनुवादक समक्ष सम्प्रेषण गर्नुभएमा वा औँल्याइदिनु भएमा यहाँहरूप्रति आभारी हुनेछु। चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। भिक्षु बोधिसेन महास्थविर, बोधिचर्या विहार, बनेपा 8, काभ्रे। फोन नम्बर 011 661 789, मोबाइल नम्बर 9841488330। भवतु सब्ब मङ्गलम्। र अन्तमा यसमा मेरो अलि वैयक्तिक विचार राख्न जाँदैछु। यो जुन अङ्गुत्तर निकाय सबै भागहरू श्रद्धेय बोधिसेन भन्ते आफैले टाइप गरेर यो जुन प्रकाशन गर्नुभएको हो र यसमा चाहिँ केही अप्ठ्यारो पर्ने बेलामा चाहिँ उहाँले मलाई बोलाउनुहुन्छ र म आफूले भ्याएको बेलामा चाहिँ सहयोग गर्ने गरेको छु। उहाँको जुन अथक प्रयास, जुन चाहिँ अहिलेको यो 70 वर्ष नाग्दा पनि उहाँले जुन मेहनतका साथ चाहिँ कम्प्युटरमा आफ्नो स्वास्थ्य समस्याको बावजुद पनि टाइप गरेर जुन किताबहरू निकालेर हामीहरूलाई आफ्नो यो धर्मको ज्ञान अर्थात् धर्मलाई प्रचार गरेर हामी समक्ष पुर्याइरहनु भएको छ, त्यसले गर्दा नै हामीले पढ्ने अवसर पाएका छौँ। त्यसको लागि म श्रद्धेय बोधिसेन भन्तेप्रति कृतज्ञता पनि ज्ञापन गर्दै सबै यो जुन भूमिकाहरू मैले राखेको छु, हेरिदिनुहुने सबैलाई पनि सहर्ष धन्यवाद। साधु, साधु, साधु।